लास्टमा खालि म लास्ट लास्ट भन्छु नि, तर आज चाहिँ लास्टमा हेर्नु ल के भयो र कस्तो भयो म भन्ने छु। र बिर्सिनँ भने चाहिँ भन्छु है, बिर्सेँ भने त भइहाल्यो होइन। र छोरी मान्छे भएको घर चाहिँ यस्तै हुँदो रहेछ कि क्या हो जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्नु त मतलब कि हर एक मतलब कि भनिनँ, चिया बनाएर लेखिनबाट सबै चियाको कप धुने पनि हामीहरूकै काम भन्दा रहेछन् भन्छन् नि। चिया खाने चाहिँ फेरि अरूको काम, धुने चाहिँ काम हामीहरूको नि। र त्यस्तै नै भयो। म चाहिँ आएँ फुल टिप्नुको लागि। सो स्वागत गर्छु मेरो मिनी ब्लगमा। र म चाहिँ त यो चाहिँ लक्ष्मी पूजाको दिन थियो है। घरमा लक्ष्मी पुज्ने, गाई पुज्नुको लागि म सबै रेडी गरिदिँदै थिएँ। बस भाइहरू चाहिँ के थाहा छ, मतलब कि मैले रेडी गर्दै उनीहरू बस पूजा गर्नु मात्र थियो। र तपाईँहरूलाई एउटा राम्रो के भन्छ भिडियोमा ट्विस्ट लिएर आउँदैछु है। छिटो छिटो पेजलाई नयाँ हुनुहुन्छ भने तपाईँहरू फलो गरिहाल्नु। किन भन्नु त अहिले जति पनि मैले तिहारको भिडियोहरू बनाएको छु नि, किनभने तिहारमा त सबैजना बिजी हुन्थ्यो होइन। सो त्यस्तै नै बिजी म पनि थिएँ। अनि त्यो भिडियोहरू केही एडिट गरेको थिइनँ मैले, अब एडिट गर्नु चाहिँ बाँकी छ। अब चाहिँ म भिडियोहरू सबै पोस्ट गर्नेछु है ल। अनि म तपाईँहरूलाई बिचमा यो पनि कुरा भन्दैछु, यो भिडियो चाहिँ को कोले कुन कुन जग्गादेखिबाट हेर्नुहुँदैछ, बस आफ्नो जग्गा त के भन्छ प्राउडली मतलब यो कमेन्ट गर्नु न, मतलब कुन जग्गामा हुनुहुन्थ्यो। र त्यस्तै नै भाइले चाहिँ यता पूजा गर्नु सुरु गरिसकेको छ। र मलाई पनि देखाउँदै देखाउँदै थिएँ कि सबै मैले गरिदिएको भनेर देखाउँदै थिएँ। अनि उनीहरू चाहिँ पुरा अनि आएर पूजा मात्र गर्नु। अनि सबैजना हामीहरू साथमै थियौँ। अनि दादा चाहिँ बसिरहेको थियो, अनि उसले चाहिँ बमहरू पटाकाहरू फुटाइरहेको थियो। किनभने अब त यो भएन नि त होइन, सबै भोइसहरू देखायो भने थाहा छ अस्तिको भिडियो मैले डिलिट गर्नु पर्यो, यस्तो नराम्रो लाग्यो नभन्न। म भन्छु नि तपाईँहरूलाई बार बार, यसरी भोइसहरू यहाँ राख्यो भने कपिराइट लाग्छ, अनि फेसबुकले आफै यहाँ मेसेज पठाउँछ कपिराइट लाग्यो भनेर, अनि त्यो त डिलिट गर्नै पर्यो। अनि नभन्नु न कस्तो दुःख लाग्छ मलाई पनि, भोइसहरू त सुनाउनु मन लाग्छ त। मतलब ब्याकग्राउन्डमा गाना बज्यो भने चाहिँ पुरै डाइरेक्ट त्यो त आँखा बन्द गरेरै कपिराइट लाग्छ। र त्यस्तै नै मेरो भाइलाई चाहिँ बुद्धि आओस्, राम्ररी बोलोस्, राम्ररी मतलब कि राम्रो लक्ष्मी माले राम्रो गरून् म चाहिँ यहाँ भनेर भनिदिइरहेको थिएँ। अनि भनिसकेको बादमा चाहिँ हाम्रो न लक्ष्मी मातालाई यति मतलब साँच्चै मान्छे किन गोरा हुन खोज्दा रहेछन् भन्ने कुरा हुनै रहेछ। मतलब जे लगायो त्यही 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 सुहाउँदो रहेछ। अब यहाँ हेर्नु न लक्ष्मी मातालाई नै हेर्नु, कालो भए सेतो हुनुहुन्छ कस्तो राम्रो देखिएको, तर कालो भए पनि राम्रो छ है मेरो भाइ चाहिँ, यस्तो ह्यान्डसम छ नि मेरो भाइ चाहिँ नभन्नु होला। सब जसको पनि मुखबाट देख्नुहुन्छ सुन्नुहुन्छ तपाईँहरूको आँखाले देख्नु, तर मेरो भाइ चाहिँ ह्यान्डसम नै छ। मेरो दाजु भाइ दुईजना ह्यान्डसम छन्, बस नराम्री चाहिँ भन्ने म मात्र छु। मलाई चाहिँ किन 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 मलाई नराम्री पाउनु भएको थाहै छैन। अनि नि तपाईँहरूलाई म के भन्दै थिएँ भने नि, एउटा कुरा तपाईँहरूलाई थाहा छ, के भन्नु त यहाँ के भनेर मेसेज कमेन्ट गर्नु, अनि म तपाईँहरूलाई भन्ने छु। सो मेरो फेस चाहिँ इग्नोर गरिदिनु है, खतरा नराम्रो अनुहार भएको छ। अनि मैले अघि मिलाएर राखिदिएकी थिएँ नि त, यहाँ कस्तो देख्नुभयो त्यही लागि त यस्तो अल्झ्याएर छैन। अनि मैले बनाएको चाहिँ अनि मतलब छिटो छिटो बनाउँदाखेरि माला यस्तै भएन, कोही बात छैन चल्छ, बुझ्नुहुन्छ भगवान्ले पनि। र त्यस्तै नै अझै छ है, मतलब कि मैले पूजा गरेदेखिबाट लिएर सबै भिडियोहरू छ म चाहिँ त्यो। अनि पापाले बाँधिदिनु हुँदै थियो यहाँ चाहिँ है। अनि तपाईँहरू नि यो पेजलाई चाहिँ फलो गरिदिनु, फलो गरिदिनु बार बार भन्दैछु, किन भन्नु त। म यो कुरा भन्न आँटेको थिइनँ त, तपाईँहरूलाई यो कुरा भन्न आँटेको थिएँ। के कुरा भन्नु त, म नि तपाईँहरू सदियादेखिबाट को को यो भिडियो हेर्नु हुँदैछ तपाईँहरू भन्नु त ल। किनभने त म एउटा कुरा छ, म भोलि पर्सि त्यो चाहिँ यो गर्छु। यहाँ पटाका फुटाउँदै थिएँ है, पटाका फुटाएको पनि हालेन है, कपिराइट लाग्छ, डर लाग्छ। र हेर्नु न गाई पुजेको आजै देउसी खेल्न आएका, कि मतलब सब अलग्गै भयो कि रीतिरिवाज दुई दिन दुई दिन भएर चाहिँ। र मिल्छु नेक्स्ट भ्लगमै भन्नु पऱ्यो होइन। अगर तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु र कस्तो के लाग्यो कमेन्ट पनि गरिदिनु। र तिहारको जति पनि भ्लग भिडियोहरू छ सबै म पोस्ट गर्नेछु, सो हेरेर इन्जोय गरिदिनु होला। बाई बाई, मिल्छु नेक्स्ट भ्लगमा।